मेरो चाहना चाहिँ बालेन शाहको हातबाट लिनु छ भनेर भन्नुभएको थियो अघि, किन बालेन शाहलाई रोज्नुभयो?
हजुर, किनभने उहाँ एक निकै इमान्दार हुनुहुन्छ।
अह
उहाँ जसले गलत भनेको छ उहाँ त्यसलाई नै गरिहाल्नुहुन्छ।
अह
उहाँ आफूले गलत गर्नुभएको छ भने पनि मलाई जेल हाल त्यसै त्यसैले त्यसै गरी भन्नुहुन्छ।
अह
त्यही भएर मलाई उहाँ निकै मनपर्छ।
यो अवार्ड चाहिँ बालेन शाह, मेयर बालेन शाहको हातबाट दिन पाए सबैभन्दा राम्रो हुन्थ्यो भनेर उहाँको मम्मीले पनि मसँग कुरा राख्नु भएको थियो।
कस्तो रह्यो अट्याम्प गिनिज वर्ल्ड रेकर्ड?
निकै रमाइलो रह्यो, धेरै मानिसहरूसँग भेट भयो, निकै मजा आयो।
अह अह कति महिनादेखि कति वर्षदेखि यसको लागि तपाईँ प्र्याक्टिस गरिराख्नु भएको थियो गिनिज वर्ल्ड रेकर्डमा नाम राख्नको लागि?
यो त थुप्रै महिना नै भइसक्यो, झन्डै झन्डै 2.5 वर्ष नै भइसक्यो।
अह कस्तो रह्यो, कति सेकेन्डले तपाईँले अर्को त्यो जुन अगाडि रेकर्ड राखिसकेको थियो उसको ब्रेक गर्नुभयो? 2 मिनट 44 सेकेन्ड है तपाईँको।
हजुर,
यो रेकर्डलाई चाहिँ के नाम दिन्छ अहिले इन्टरनेसनल त उयसमा?
खै अब यो चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर यसलाई नाम दिनु छ भने चाहिँ मैले सोचेअनुसार चाहिँ यो fastest to identify all national flags name हो।
अह भनेपछि सबै राष्ट्रका झन्डाहरू तपाईँले 2 मिनट 44 सेकेन्डमै होइन भनिदिनु भयो।
हजुर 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 हजुर।
तपाईँले अघि भन्नुभयो विभिन्न कुराहरू छ जसले गर्दाखेरि गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि गाह्रो छ, तपाईँलाई अब यहाँसम्म ल्याउनको लागि तपाईँको प्यारेन्ट्स, तपाईँको साथीभाइ, सरहरू होइन विभिन्न गुरुहरूले साथ दिनुभएको छ। के भन्न चाहनुहुन्छ यो गिनिज वर्ल्ड रेकर्ड राखेको अवसरमा सबैलाई?
अब सबैजनालाई धन्यवाद भन्न चाहन्छु र यो गिनिज वर्ल्ड रेकर्ड मेरो मात्रै नभएर सम्पूर्ण देश विदेशमा बस्नुभएको नेपालीहरूको को सान पनि हो।
अह
यो मैले आफ्नो नेपाली सान बढाउनको लागि पनि यो एक किसिमले राखेको हुँ।
अह अब तपाईँ भर्खरकै हुनुहुन्छ होइन, सानो उमेरमा यति ठुलो उपलब्धि हासिल गर्नुभएको छ।
हजुर हजुर।
अरू अरू पनि मैले वर्ल्ड रेकर्ड राख्न सक्छु तर मेरो आर्थिक अवस्था अलिकता कमजोर भएको कारणले गर्दाखेरि यसमा चाहिँ म अलि सकेको छैन भनिराख्नु भएको छ। अरू के के क्षमता छ भाइसँग?
अरू त मसँग थुप्रै क्षमताहरू छ। म म्याप हेरेर पनि चिन्न सक्छु, म एबिसिडी उल्टोबाट पनि भन्न सक्छु, त्यस्तै छ।
अह अह
अनि अरू पनि छ, म सबै देशहरूको नाम पनि नहेरिकन भन्न सक्छु त्यसो।
किताब पनि एउटा कण्ठै पार्नु भएको छ अरे है।
हजुर हजुर हजुर।
यो क्षमताहरू, यो होइन अद्भुत कलाहरू कहाँबाट सिक्नुभयो, कहाँबाट आउँछ यो?
सबैभन्दा पहिला चाहिँ हामी सबै संसारमा बसेको मानिससँग एउटा एउटा क्षमता त हुन्छ र त्यो क्षमतालाई निखार्न सकौँ भने मात्रै यस्तो हुन्छ।
अह अह
जस्तै मैले आफ्नो क्षमताहरूलाई निखारेँ, मैले छिटो बोल्ने क्षमताहरू छ मेरो, तिनीहरूलाई निखारेँ।
अह
अब हजुरहरूसँग पनि त्यस्तो क्षमता नहुन सक्छ, तर अरू नै क्षमता हुन सक्छ।
अह
अब त्यसलाई निखार्नु मात्रै पर्यो।
भनेपछि आफ्नो क्षमता चिन्नु पर्यो। तपाईँले क्षमता चिन्नुभयो, प्लेटफर्म पनि पाउनुभयो, वर्ल्ड रेकर्ड अट्याम्प गर्नुभयो।
हजुर हजुर
अब त्यो वर्ल्ड रेकर्डको त्यो सर्टिफिकेट आइसकेपछि मेरो चाहना चाहिँ बालेन शाहको हातबाट लिनु छ भनेर भन्नुभएको थियो अघि, किन बालेन शाहलाई रोज्नुभयो?
हजुर हजुर। किनभने उहाँ एक निकै इमान्दार हुनुहुन्छ।
अह
उहाँ जसले गलत भनेको छ उहाँ त्यसलाई नै गरिहाल्नुहुन्छ।
अह
उहाँ आफूले गलत गर्नुभएको छ भने पनि मलाई जेल हाल त्यसै त्यसैले त्यसै गरी भन्नुहुन्छ।
अह
त्यही भएर मलाई उहाँ निकै मनपर्छ।
अब समस्त नेपालीहरूले यो भिडियो हेरेर प्राउड गरिराख्नु भएको छ, तपाईँको मम्मी ड्याडीले पनि प्राउड गरिराख्नु भएको छ। सम्पूर्ण भिडियो हेर्ने दर्शकहरू, श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
म सबैजनालाई सुरुमा यो मैले नेपालको एउटा सान बढाएको छु, त्यसैले सबैलाई धन्यवाद भन्न चाहन्छु। जसले मलाई सहयोग गर्नुभयो, मलाई चित्र कुमार दादाले उहाँले धेरै सहयोग गर्नुभयो।
अह
उहाँ बिना यो वर्ल्ड रेकर्डको अटेम्प्ट मेरो अधुरो हुन्थ्यो, त्यसैले उहाँलाई धेरै धेरै धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। मेरो स्कुललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, जहाँ अहिले मैले पढ्ने मौका पाइरहेको छु, जहाँ यस्तो राम्रो अवसर छ, जहाँको वातावरण निकै रमाइलो छ।
अह हुन्छ, हस् बाबु, धन्यवाद होइन हजुरहरूलाई।
हस्, धन्यवाद।
सबैजनालाई एकमुष्ट नमस्ते। सर्वप्रथम कृपल पौडेल बाबु आज यो कान्जुराको एउटा हलमा हामी लगायत आम भाइ बहिनी, त्यसपछि स्कुलको प्रिन्सिपल सरदेखि लिएर सबैको अगाडि जसरी भाइले आफ्नो कुराहरू, आफ्ना वचनहरू र आफूले गरेका कामहरू जसरी अगाडि राख्नु भएको छ, रियली हामी धेरै नै प्राउड फिल हामीले गरेका छौँ। किनभने अब नेपालीहरू पनि कमी छैनन् है, नेपालीहरूले पनि जे हरेक कुरामा पनि काम गर्न सक्दा रहेछन् है, हरेक कुराको च्यालेन्जिङहरूलाई पनि चिन्न सक्दा रहेछन् है, हरेक कुराहरूलाई अगाडि लिएर कामलाई लिएर अगाडि बढ्न सक्दो रहेछन् भनेर जुन कृपल भाइले यहाँ उदाहरणीय एउटा काम गरेर हामीलाई देखाउनु भएको छ, विशेष गरेर कृपल बाबुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सँगसँगै संजोग पनि कस्तो मिलेछ भने बाबु बस्ने पनि मेरै घरको छेउमा, यो कलेज, यो स्कुल जुन स्कुलले सामाजिक कामदेखि लिएर जुन स्कुलले एउटा आफ्नो कोटेश्वरमा एउटा हाइट बढाइरहेको छ, स्कुलमा पनि, यो स्कुल पनि सँगै घर र आँगन जस्तो भएको छ। त्यो हिसाबले गर्दाखेरि बाबु जहिले पनि मेरो नजरमा पर्ने हुन्छ। मैले गर्न पर्ने सपोर्ट, मैले गर्न पर्ने व्यक्तिगत रूपले साथ, मैले गर्न पर्ने हौसला, मैले गर्न पर्ने माया र प्रेरणा मेरो जहिले पनि बाबुलाई हुनेछ। यसरी नै देशको सधैँभरि नाम राख्नु, यसरी नै अगाडि बढ्दै जानु, यसरी नै बुवा आमादेखि लिएर हरेक स्कुलको पनि, यो त एउटा स्कुलको पनि नाम हो नि त, कहाँ पढ्छ बाबु भन्दाखेरि त कान्जरा भन्ने स्कुलको नाम पनि आउँछ। त्यसरी नै सधैँभरि अगाडि बढ्नु। म फेरि मेरो बानी के छ भने म धेरै बोल्दिनँ, मैले काम गर्नुपर्छ भनेर काममा विश्वास राखेको मानिस हो। त्यस हिसाबले गर्दाखेरि त्यो बोलेर होइन, यस्तै गरेर गरेर देखाउनुपर्छ। यो ती सबैभन्दा ठुलो उदाहरणीय काम हो। त्यस हिसाबले गर्दाखेरि यहाँ जतिजना भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि अघि प्रिन्सिपल सरले भन्नुभएको जस्तै गरेर आफआफ्नो क्षेत्रमा तपाईँहरू अब्बल हुनुहोस्, आफआफ्नो क्षेत्रमा तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो कुरामा तपाईँहरूलाई स्कुलले पनि सपोर्ट साथ दिने, आफ्नो अभिभावकले पनि तपाईँलाई सपोर्ट र साथ दिने, यो एउटा त्यो उदाहरणीय पात्र हो। यस्तो पात्र चाहिँ म पनि बन्न सक्छु, मैले पनि केही गरेर देखाउन सक्छु भनेर तपाईँहरूले आज अठोटका साथ, विश्वासका साथ तपाईँहरू अगाडि बढ्नु भने पक्कै पनि तपाईँ पनि अर्को ती तपाईँको क्रिपल पौडेल बन्न सक्नुहुन्छ। अब तपाईँहरू बन्ने कि नबन्ने, तपाईँहरू लाग्ने कि नलाग्ने, तपाईँहरू पढ्ने कि नपढ्ने, तपाईँहरूले साँच्चीकै यो देशको नाम राख्ने कि नराख्ने हो, यो ती तपाईँहरूको हातमा भएको भएर तपाईँहरूलाई पनि व्यक्तिगत रूपले पनि मेरो शुभकामना छ। यसै गरी क्रिपललाई क्रिपल जस्तै बन्ने गरेर जुन सोच जुन विचार लिएर तपाईँहरू पनि हिँडिदिनु होला। र सँगसँगै स्कुललाई पनि मेरो धेरै धेरै धन्यवाद। र सँगसँगै यो यहाँसम्म ठाउँसम्म पुर्याउनको लागि मेरो भाइ, उसले पनि अब गिनिज वर्ल्ड रेकर्डमा नाम लेखाइसकेको मानिस, उल्टो मोटरसाइकल चलाएर उसलाई म धेरै अगाडिदेखिबाट, उहाँलाई धेरै अगाडिदेखिबाट म चिन्छु। उदयपुर घर हो, उहाँलाई पनि अगाडि राखिदिएर एकचोटि उहाँको लागि पनि विशेष गरेर यो यहाँसम्म पुर्याउनको लागि चाहिँ चित्र कार्की म धेरै अगाडिदेखिबाट पनि उहाँलाई चिन्छु, किनभने यो नाम छुट्यायो भने सायद अपुरो हुन्छ होला। त्यस हिसाबले गर्दाखेरि यो ठाउँ, यो हौसला दिनको लागि हिजो अस्तिदेखि नै दाइ के गर्ने कसो गर्ने, उहाँको म्याम पनि मेरो घरमा आउनुभएको थियो। यो अवार्ड चाहिँ बालेन शाह, मेयर बालेन शाहको हातबाट दिन पाए सबैभन्दा राम्रो हुन्थ्यो भनेर उहाँको मम्मीले पनि मसँग कुरा राख्नुभएको थियो। त्यो आफ्नो ठाउँमा छ, तर हामीले जो जहाँ भए पनि हाम्रो ठाउँबाट जहिले पनि सपोर्ट, जहिले पनि साथ, जहिले पनि हौसला र जहिले पनि माया हुन्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धेरै धेरै धन्यवाद।
चालकज्यू, यहाँ उपस्थित आज प्रमुख अतिथिज्यू, विद्यालयको प्रधानाध्यापकज्यू, विद्यालय व्यवस्थापन समितिज्यूहरू, उपस्थित गुरुआमा गुरुहरू, साथै मैले अरू पनि नाम छुट्याएँ होला तर चिन्ता नलिनु होला, उहाँहरू सबैलाई मेरो तर्फबाट हृदयदेखि न्यानो अभिवादन। हुन त म यो मात्रै होइन, धेरैवटा चिजहरूमा मेरो क्षमता छ वर्ल्ड रेकर्ड राख्ने, तर यहाँ एउटा समस्या हुन्छ। के छ भने एउटा मात्रै वर्ल्ड रेकर्ड राख्दा धेरै खर्चहरू हुन्छन्, त्यसैले गर्दा अलिक यहाँ समस्या भइरहेको छ। यदि हजुरहरूसँग कुनै संस्थाको स्पोन्सरहरू छ भने मलाई आएर सम्पर्क गर्न सक्नुहुन्छ, म त्यो स्पोन्सरहरू गरिदिन्छु। र सबैभन्दा यस वर्ल्ड रेकर्डको सबैभन्दा धेरै धेरै धन्यवाद चाहिँ म उहाँ चित्रकुमार दादालाई दिन चाहन्छु। म उहाँ थुप्रै उहाँ जस्तो मान्छेहरू भेटेँ वर्ल्ड रेकर्डमा हेल्प गर्ने, मैले नभेटेको पनि होइन। अर्पण डाक्टर नवल पजियार भेटेँ, अर्पण शर्मा भेटेँ, तर उहाँहरू कसैले मलाई सहयोग गर्नु भएन, तर उहाँले मलाई सहयोग गर्नुभयो। त्यसको लागि म एकदमै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई। र म मेरो स्कुल विद्यालयप्रति पनि धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहीँ मैले पढ्ने अवसर पाइरहेको छु, त्यसैले विद्यालयलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।